यसमा नेपाल सरकार प्रतिबद्ध छ। यसमा परराष्ट्र मन्त्रालयले आफ्नो नोट जारी गरिसकेको थियो, त्यसमा भारत सरकारले पनि केही गरेको छ। भारत सरकारले पनि खुला सहकार्यबाट यसको कुनै एउटा निकास निकाल्नुपर्छ भनेको छ। नेपाल सरकारको पनि जुन त्यहाँ सिमाना विवाद भएको छ त्यो नेपालको भूमि हो भन्ने कुरामा प्रतिबद्ध छ, त्यो हाम्रो प्रेस नोटबाट आइसकेको छ। बाँकी दुई सरकार बिच सहकार्य हुँदै कुरा गर्ने विषय हो।
हामीले कूटनीतिक नोट छ नि, त्यो उता पठाएको हो कि हाम्रो जानकारीका लागि मात्र सार्वजनिक गरिएको?
होइन, हामीले पठाएको हो।
कूटनीतिक नोट।
के पठाएको?
हजुर, जारी गरेको भनेपछि त्यो एक किसिमले त्यो पब्लिक नोट
दुईतिरै पठाएको भन्ने
अनि
भइसकेपछि
यो संवैधानिक
हिजो
सबैतिर जाने कुरा भइसक्यो।
परिषदवाला केही सुधारसहित पठाउने हो अथवा जस्तो आयो त्यस्तै फेरि पहिला जस्तो पठाइएको थियो त्यस्तै पठाउने हो, के गर्ने हो?
होइन, त्यो हामीलाई पहिला जुन थियो त्यो नै पठाइएको हो।
जस्ता त्यस्तै भनेपछि केही परिमार्जन परिवर्तन केही पनि
हजुर, छैन।
यो लिपुलेखको विषयलाई लिएर हिजो इन्डियाको स्टेटमेन्ट आएको छ, जसको थर्ड बुँदामा चाहिँ नेपालले विस्तार गर्न खोजे आफ्नो सीमा भन्ने
हजुर,
यतै यतै बस्नु।
जस्तो आएको छ, त्यसलाई लिएर के कुरा भयो मन्त्रीसँग?
त्यो विस्तार भन्ने विषयमा होइन, त्यसमा त परराष्ट्र मन्त्रालय स्पष्टले नोट निकालिसकेको थियो, नेपालको भूमि हो, विस्तार भन्ने विषय नै आउँदैन नि।
उनीहरूले पनि त स्पष्ट रूपमा भनेका छन्, हामीले यो कुरालाई चाहिँ स्वीकार गर्दैनौँ या फेरि हाम्रो अडान त्यसमा छ भनेर उनीहरूले भनेका छन्, स्पष्ट रूपमा भने।
सहरी विकास मन्त्रालयको एउटा भन्नुभएको
होइन, होइन, त्यसैले त विवाद भयो नि, होइन? त्यो हाम्रो भूमि हो भन्ने कुरामा हामी स्पष्ट छौँ है। हस्, त्यो आजको बैठकमा त्यसको विषयमा केही छलफल भएको छैन।
मन्त्रालय सहित पठाउने कुरोहरू गाभ्ने कुराहरू के हो?
यद्यपि प्राविधिक रूपमा, कानुनी रूपमा त्यसमा के के गर्न सकिन्छ भन्ने विषयमा छलफल भइरहेको छ।
यो सहरी विकास मन्त्रालयको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो यहाँ प्रवेशको विषयमा के हो अलिकति खुलाउनु।
त्यो चाहिँ यता सिंहदरबारभित्रको गुरु योजना एउटा निर्माण भएको छ, कुन प्रवेशद्वारबाट भित्रको आन्तरिक रूपमा चाहिँ अलिकति व्यवस्थित बनाउनको लागि हो।
ए म त यो सञ्चारकर्मीहरूलाई हो कि भनेको त्यहाँ कडाइ भएछ कि कडाइ हुन थालेछ कि बिस्तारै।
ए होइन, त्यो चाहिँ आन्तरिक रूपमा हेरी प्रवेशको लागि सहजीकरण गर्नको लागि।